चित्तामा छन्, अमेरिकी दलालहरू एउटा चित्तामा छन्। यो देश बचाउनलाई, माटो बचाउनलाई, आमा बचाउनलाई, धर्म बचाउनलाई हामीले यो चुनाव बहिष्कार गर्छौँ, गर्छौँ। कति थुन्छन्, कति थुन्छन् थुन, निर्वाचन आयुक्त थुन, साइबर थुन, गृहमन्त्री थुन, प्रधानमन्त्री थुन, ल थुनेर देखा ल।
हो, आजभन्दा झन्डै एक हप्ता पहिला बोलेकै कारण पक्राउ परेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका अभियन्ता देवी सङ्ग्रौला लगायतका टिमहरू अहिले भर्खरै रिहा भएका छन् भने उनीहरूले प्रहरी वृत्त सिंहदरबारको गेटबाटै यो अमेरिकी सरकारलाई चेतावनी, चुनौती दिँदै भनेका छन्, हामी चुनाव हुन दिँदैनौँ, किनभने हामीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनु छ, आफ्नो देश बचाउनु छ भनेर भनेका छन्। अब सब एकजुट हुनुपर्छ। जेल परेर पक्राउ पर्दैमा डराउने होइन। कतिपटक थुन्छ, कतिलाई थुन्छ, सारा देश सिङ्गो उठेर आयो भने कसलाई थुन्छ? देशभरि अभियान छ। दुर्गा प्रसाई पनि पक्राउ गर्यो र त्यसपछि दुर्गा प्रसाईको रिहाईको लागि आवाज उठाउँदाखेरि देवी सङ्ग्रौला लगायतका साथीहरूलाई पक्राउ गरेको थियो भने भर्खरै रिहा भइसक्नु भएको छ। अब सब सशक्त भएर, एकजुट भएर यिनीहरूले जो बोलेकै भरमा पक्राउ गरेर जबरजस्ती चुनाव गराउन खोजिरहेका छन्, यिनीहरूका विरुद्धमा अब एकजुट भएर लाग्नु।